पूर्व मुख्यमन्त्री राजेन्द्र राई, राजेन्द्र Sher Dhan Rai झन्डै झन्डै 2 अरबको योजना उहाँले सुरु गर्नुभएको छ।
No, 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 no.
हाम्रो प्रदेशका मुख्यमन्त्री हिक्मत राई, हिक्मत कार्की, कोशी प्रदेश सरकारका संस्थापक मुख्यमन्त्री पूर्व सञ्चार मन्त्री माननीय शेरधन राईज्यू, मञ्चमा आसीन यस षडानन्द नगरपालिकाका पूर्व उपमेयर मेरिका राईज्यू, विभिन्न पार्टीबाट पाल्नुभएका आदरणीय पार्टीका नेता साथीहरू, वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधि महानुभावहरू र यो ऐतिहासिक स्थलमा विभिन्न जिल्लाबाट खेलमा आउनुभएका हाम्रा पाहुना बिर्तामोड नगरपालिकाका कार्यपालिका सदस्यज्यू, व्यवस्थापकज्यूहरू र सम्पूर्ण खेलाडी साथीहरू र यो खेल हेर्नको लागि यो धार्मिक स्थल योगमाया शक्तिपीठमा आउनुभएका आदरणीय दर्शक महानुभावहरू, आदरणीय बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, सवारी चालक साथीहरू, सबैलाई षडानन्द नगरपालिकाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार, हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय महानुभावहरू, यो हाम्रो षडानन्द नगरपालिकाको एउटा ऐतिहासिक धार्मिक स्थल हो, यो पवित्र भूमि हो। यो पवित्र भूमिलाई यहाँसम्म प्रख्यात बनाउनको लागि जसरी योगमाया न्यौपाने, विदुषी योगमाया न्यौपानेले जो पहल र प्रयत्न र कदम गर्नुभयो, उहाँले एउटा अभियान सञ्चालन गर्नुभयो, उहाँको त्यो देनलाई हामीले बिर्सन सक्दैनौँ। म योगमाया न्यौपाने जो बितेर गइसक्नु भएको छ उहाँलाई धेरै धेरै सम्मान प्रकट गर्न चाहन्छु र उहाँलाई धेरै धेरै श्रद्धा सुमन प्रकट गर्न चाहन्छु। साथै उहाँसँगै यही अरुण नदीमा समाधि लिनुहुने 67 जना महानुभावहरूलाई पनि हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धा सुमन प्रकट गर्न चाहन्छु। आदरणीय महानुभावहरू, अहिले हामी एउटा विशेष अवसरमा यहाँ भेला भएका छौँ। हामीले आज दुईवटा कम्तीमा ठुल्ठुला कार्यक्रमहरू गर्दैछौँ। एउटा 10 गतेदेखि सञ्चालन भएको भलिबल प्रतियोगिताको हामीले समापन गर्दैछौँ। त्यसै गरी आज सायद हाम्रो राष्ट्रिय कलाकारहरूबाट यहाँ विभिन्न खालका कलाहरू प्रस्तुत हुने कार्यक्रम पनि रहेको छ। यो सबै कार्यक्रमहरू अत्यन्तै राम्रो हिसाबले, भव्य हिसाबले सम्पन्न होस्, हामी सबैको साथ सहयोग प्राप्त होस्, म यो शुभकामना प्रकट गर्न चाहन्छु। आदरणीय महानुभावहरू, वास्तवमा यो ऐतिहासिक भूमि, यो तपोभूमि जसको हामीले धेरै प्रचार गर्न सकिरहेका छैनौँ, हामीले यसलाई धेरै ठुलो धार्मिक स्थलको रूपमा हामीले विकास गरेर लानु छ। हामीले यहाँका भौतिक पूर्वाधारदेखि लिएर धार्मिक क्षेत्रको विभिन्न कामहरूको सन्दर्भमा गर्नुपर्ने धेरै कुराहरू छन्। अहिले धेरै थोरै काम मात्रै भएको कुरा यहाँले देखिरहनै भएको छ। यो सन्दर्भमा हामीले यो योगमायाको तपोभूमि षडानन्द नगरपालिकाको धार्मिक स्थल, यो धार्मिक स्थलको महत्त्वलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउनको लागि तपाईँ हामी सबैको पहल कदमी हुन जरुरी छ। यो अभियानमा सबै जुटौँ, नगरपालिका जुटिरहेको छ, जुट्छ, यो कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। हामीले विगतका धेरै सन्दर्भहरूलाई कोट्याउने हो भने यो सानातिना कामहरूको जस अबजस पनि कसले नै भन्ने होडबाजी चलिरहेको देख्छु म। हामीले काम गरेको कुरा जनताहरूले मूल्याङ्कन गर्ने हो। यो तैँले गरिनस्, यो मैले गरेको हो भनेर विभिन्न तरिकाले प्रचार प्रसार गर्ने खालको अभियान जस्तो मैले देखिरहेको छु, त्यो देख्दा मलाई लाज लागेर आउँछ। हामीले योजनाहरू कसरी पर्छन्, योजनाहरूको विनियोजन कसरी हुन्छ भन्ने कुरा सामान्य ज्ञान भएको मानिसलाई पनि थाहा छ। अहिले यहाँ प्रमुख अतिथिको रूपमा खडा हुनुहुन्छ माननीय पूर्व मुख्यमन्त्री सेजन राई। उहाँले 2074 सालदेखि 3.5 वर्ष यो कोशी प्रदेश सरकारको मुख्यमन्त्री भएर काम गर्नुभएको हो। हामीले उहाँसँग योजना माग्यौँ, सांसदहरूले योजना मागे, हामी विभिन्न पार्टीका मान्छेहरू गएर उहाँलाई भेटी योजना माग्यौँ, उहाँले योजना हालिदिनु भयो। तर अहिलेको फुर्ती फार्ती कस्तो देखिन्छ भने त्यो माग्न जाने मान्छेहरू चाहिँ मैले योजना हालेको भनेर प्रचार गरिरहेका छन्। यो कस्तो अचम्म कुरा हो। चाहे सांसद होस्, चाहे कुनै पार्टीको नेता होस्, चाहे प्रदेश र सङ्घका योजनाहरू माग्नुको लागि म नै गएँ, यो नगर प्रमुखको हैसियतले मैले योजना पारेर ल्याएँ भने त्यो मैले पारेको होइन, मैले पहल कदमी मात्रै गरेको हो। त्यसकारण कसैले दाबी नगरे हुन्छ। यो 3.5 वर्षमा यो षडानन्द नगरपालिकामा जति कामहरू भएका छन् त्यो हाम्रो जिल्लाको एउटा नेता, भविष्य बोकेको नेता, पूर्व मुख्यमन्त्री राजेन्द्र सेजन राई, जसले यो योजनाहरू मलाई लाग्छ अहिलेको सन्दर्भमा भन्ने हो भने लगभग षडानन्द नगरपालिका मात्रै झन्डै झन्डै 2 अरबको योजना उहाँले सुरु गर्नु भएको छ। म तपाईँहरूलाई लिस्टै बनाएर पेश गर्न सक्ने स्थानमा हामी छौँ। सेजनजी त्यति गफ गरेर हिँड्नुहुन्न, मैले यो गरेँ त्यो गरेँ भनेर उहाँ भन्नुहुन्न। त्यो कारणले गर्दाखेरि यहाँलाई लाग्न सक्छ उहाँले त केही गर्नु भएन रहेछ, उहाँले त मुख्यमन्त्री मात्रै बन्नु भएछ भन्ने भ्रम सिर्जना गर्न खोजिरहेको छ। मैले यसलाई स्पष्ट पार्न खोजेको मात्रै हो। षडानन्द नगरपालिकाका ठुल्ठुला खानेपानी योजनाहरू, 3वटा 26-26 करोडका खानेपानी योजनाहरू, लोमा खोला खानेपानी आयोजना, त्यसै गरेर 6 नम्बर 7 नम्बरको लिक्थुङ खानेपानी योजना आयोजना, त्यसै गरेर बोयाका खानेपानी योजनाहरूको सन्दर्भमा कुरा गर्ने भने 1 अरब बराबरको खानेपानीको योजना सेजन राईजीको पालामा सुरु भएको छ। अहिले त्यो सम्पन्न हुँदै दिशामा अगाडि बढिरहेको छ। विद्यालय भवनका कुरा गर्नुहोस् अथवा तपाईहरूले दिङ्लामा बनेको एउटा सेतो बिल्डिङको कुरा गर्नुहोस्, षडानन्द नगरपालिकामा 10जना मान्छे भेला भएर एउटा बैठक गर्ने ठाउँ थिएन। हामीले पहल गर्यौँ, सेजन राईज्यूले त्यसमा पैसा हालिदिनु भयो, अहिले 3 करोडको त्यो भवन बनेको छ। यस्ता कयौँ कुराहरू छन् र यहाँ भ्रम सिर्जना हुने गरिकन जसरी प्रचार गरिँदैछ र ब्लेमिङ गरिँदैछ, यो कुरा चाहिँ मैले उजागर गर्न खोजेको हो। मलाई पनि कहिलेकाहीँ छक्क पर्छु म, कोही कोही साथीहरू 1-2 लाखको योजना माग्नु नगरपालिका आउनुहुन्छ र गाउँमा गएर यो मैले ल्याएको योजना भन्नुहुन्छ, दिएको त मैले हो नि। यो तरिकाले मान्छेलाई भ्रम पार्नु चाहिँ हुँदैन। यो कुरा सबैले सोच्न जरुरी छ। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, महाभारतमा पनि तपाईहरूलाई थाहा छ 3टा पात्रहरू, श्रीकृष्ण भगवान, द्रौपदी र एकलव्य। एकलव्य त्यो रणमैदानको एक मात्र व्यक्ति हो जसले त्यो के भयो भनेर हेरिरहेको थियो। युद्ध सकियो, महाभारतको युद्ध सकिसकेपछि मानिसहरूले एकलव्यलाई गएर सोधे, यो रणसङ्ग्राममा 18 अक्षौहिणी सेनाहरू लडेको भिडन्तमा तपाईँले के देख्नुभयो भनेर सोद्धाखेरि एकलव्यले के भने? एकलव्यले के भने भने मैले श्रीकृष्णको सुदर्शन चक्रले मान्छेको गर्दन छिनाएको देखेँ र त्यो सबै द्रौपदीले ती रगत पिरहेको देखेँ, त्योभन्दा अर्को केही पनि देखिनँ। तर फुर्ती फार्ती कसको थियो? फुर्ती फार्ती भीमसेनको थियो, अर्जुनको थियो, कर्णको थियो। एकलव्यले प्रश्न पारिदिए। यो हिसाबले मैले चाहिँ यो दृष्टान्त यहाँ पस्कन खोजेको हो, यो अनुरोध गर्न चाहन्छु। म धेरै कुरा बोल्न चाहन्न। अब यो योगमाया शक्तिपीठमा हामीले तीनटा काम गर्न जरुरी छ। म आजको प्रमुख अतिथिज्यू जो भोलिको मन्त्री, भोलिको प्रधानमन्त्रीसम्म हुन सक्ने क्षमता राख्नु भएको शेरधन राईलाई तपाईहरुले प्रमुख अतिथि बनाउनु भएको छ, यो सौभाग्यको कुरा हो। म उहाँलाई तीनटा कुरा मात्रै सुनाउन चाहन्छु यो योगमाया शक्तिपीठको सन्दर्भमा। एउटा, त्यो 67 जना योगमाया न्यौपाने समेत 68 जनाको जुन समाधि भएको छ, उहाँहरूले यो समाज परिवर्तनको लागि, यहाँको अन्धविश्वासलाई हटाउनको लागि सामन्ती शोषण, सामन्ती संस्कार, सामन्ती प्रवृत्तिहरूलाई निर्मूल पार्नको लागि जुन उहाँले समाधि गर्नुभयो, त्यो समाधि स्थललाई पर्यटकीय स्थल बनाउनको लागि उहाँकै पालामा डिपिआर सम्पन्न भएको छ। त्यो डिपिआर अनुसारको काम गरिदिनुहोस्, त्यसको लागि पहल गरिदिनुहोस्। म उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यो सन्दर्भमा अहिले पनि हाम्रो प्रदेशका मुख्यमन्त्री हिक्मत राई, हिक्मत कार्की, त्यसै गरी मानव सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीलाई ल्याएर यहाँ शिलान्यास गरिसकेको कुरा पनि म जानकारी गराउन चाहन्छु। र यो 2-3 करोडको डिपिआरको योजना सम्पन्न गर्नको लागि, सुरु गर्नको लागि म एउटा कुरा यहाँ प्रस्ताव गर्न चाहन्छु। दोस्रो कुरा, यो मजुवा बेसीको जनताहरूको एउटा ठुलो माग छ, मजुवा बेसी लिफ्ट सिँचाइ योजना शेरधन राईज्यूकै पहलमा यो वर्षदेखि काम सुरु भएको छ, बजेट कम छ, त्यसकारण आगामी वर्ष सम्पन्न हुने गरी त्यो सिँचाइ योजनालाई यहाँले प्राथमिकता प्रदान गरिदिनुहोस्। यो कुरा पनि म यहाँ र प्रस्तावको रूपमा राख्न चाहन्छु। त्यसै गरी अर्को ठुलो कुरा छ, जुन ठुलो कुरा चाहिँ हामीले गुमाइरहेका छौँ, योगमाया न्यौपानेको नाममा अहिलेका प्रधानमन्त्री श्रद्धेय केपी शर्मा ओली, त्यसै गरी सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको अघिल्लो कार्यकालमा योगमाया, विदुषी योगमाया आयुर्वेद विश्वविद्यालयको स्थापना अरुण उपत्यकामा हुने भनेर निर्णय भइसकेको छ। त्यसको ऐन पनि जारी भइसकेको छ। तर के कारणले हो हामीले मजुवा बेसीमा जग्गा उपलब्ध गराउन सकेनौँ? हामी निर्वाचित हुनुभन्दा अगाडि नै जग्गाको छनौट भइसकेको थियो। यो ठाउँमा हुनुपर्ने, यो उहाँले समाधि गर्नुभएको, उहाँ जन्मिनु भएको र उहाँको यो कर्मभूमिमा त्यो यो विद्यालय, त्यो विश्वविद्यालय यहाँ हुनुपर्नेमा अहिले अरुण उपत्यकाको एउटा ठुलो एरियालाई तोकेर खाँदबारी नगरपालिकामा केन्द्रीय कार्यालय बन्दैछ। र मेरो माग के हो भने, षडानन्द नगरपालिकावासीको माग के हो भने, खैर केन्द्रीय कार्यालय त्यहाँ बनोस्, तर यो ठाउँमा पनि त्यो विश्वविद्यालयको कुनै न कुनै अङ्ग, कुनै न कुनै हस्पिटल अथवा कुनै न कुनै एउटा संरचना मात्रै होइन, कार्यालय स्थापना हुनुपर्छ। म यो जोरदार रूपमा माग गर्न चाहन्छु। मैले यो कुरा हाम्रो हालका मुख्यमन्त्री हिक्मत कार्कीज्यूलाई पनि व्यक्त गरिसकेको छु। त्यसै गरेर परिषदमा पनि यो कुरा व्यक्त भइसकेको छ। यो कुरा चाहिँ म यहाँलाई चाहिँ हार्दिक चाहिँ अनुरोध गर्न चाहन्छु। यो जुन कुरा छ जसले यो मजुवा बेसीको यो योगमाया शक्तिपीठको यो पवित्र भूमिलाई हामी संसारभरि चिनाउन सक्छौँ र हामी यसलाई पर्यटकीय स्थल, धार्मिक स्थलको रूपमा विकास गर्न सक्छौँ। यो कुरा पनि म राख्न चाहन्छु। यी सबै संरचनाहरू कहिले नगरपालिकाले, कहिले प्रदेश सरकारले बनाइदिएको छ, यो अपुग छ। यो प्रदेश र नगरपालिकाले यसको स्वामित्व लिन्छ र तपाईहरूले पनि प्रस्ताव पेश गर्नुहोला। नगरपालिकाबाट गर्नुपर्ने कुरामा म पछि हट्ने छैन, तर नगरपालिकाको बजेटले मात्रै पुग्ने यी तीनटा योजनाहरू होइनन्। यस कारणले मैले यो प्रस्ताव यहाँ प्रस्तुत गरेको कुरा निवेदन गर्न चाहन्छु। आदरणीय महानुभावहरू, अब हामीले यो सन्दर्भमा धेरै समय लिन मिल्दैन, तर अहिले हामी षडानन्द नगरपालिकाको समग्र क्षेत्रको विकासको सन्दर्भमा योजनाबद्ध ढङ्गले लागेका छौँ। कुन पहिलो पहिलो प्राथमिकता गर्नुपर्ने हो, कुन दोस्रो प्राथमिकतामा गर्नुपर्ने हो र कुन तेस्रो, यसरी क्रमिक रूपले प्राथमिकीकरण गरेर हाम्रा योजनाहरूलाई अगाडि बढाइएका छ। चाहे त्यो शिक्षाको क्षेत्रमा हेर्नुहोस्, शिक्षाको भौतिक पूर्वाधार, गुणस्तर अभिवृद्धिदेखि लिएर स्वास्थ्यको क्षेत्रमा भएका स्तर उन्नतिको कुरादेखि लिएर अन्य भौतिक पूर्वाधार निर्माणको कुराहरू पनि म यहाँलाई थोरै राख्न चाहन्छु। हामीले बोलेका थियौँ सतीघाट डिङ्ग्लालाई पिच गर्छौँ, पिच गर्ने काम 12 किलोमिटरमा 7 किलोमिटर लगभग सम्पन्न भइसकेको छ। यो प्रगति हो। अहिलेसम्म षडानन्द नगरपालिकाको एउटा बिल्डिङ थिएन, प्रशासकीय भवन थिएन। लगभग 80% यो वर्ष सम्पन्न हुँदैछ र आगामी वर्ष हामीले एउटा सुविधा सम्पन्न तपाईँ हाम्रो सेवा प्राप्त गर्ने ठाउँको विद्युत प्रशासकीय भवन हामीले निर्माण सम्पन्न गर्दैछौँ। त्यसै गरी हाम्रा मूल सडकहरू, खास गरेर यो पाटोको सडकहरूको सन्दर्भमा हामीले जोड दिएका छौँ। एउटा दिङ्ला ल्याङ हुँदै सोमबारे कुदाकाले जोड्ने सडक, त्यसलाई हामी आगामी वर्षदेखि 12 महिना चल्न सक्ने बनाउने योजनाका साथ हामी लागेका छौँ। म यो विश्वास दिलाउन चाहन्छु। दोस्रो, अहिले हाम्रो अरुण नदीमा सडक पुल सम्पन्न हुन लागिरहेको छ। यो सम्पन्न हुन लागिरहेको खुसीको खबर यहाँले थाहा पाइसक्नु भएको छ। यहाँ पनि होडबाजी छ। तपाईहरुलाई सम्झना छ कि छैन? केपी ओली प्रधानमन्त्री हुँदाखेरि को रातो किताब पल्टाएर हेर्नुहोला, त्यति बेला सयो कार्तिकेमा पुल बनाउने भन्ने योजना छ। त्योभन्दा अगाडिको पनि रातो किताब हेर्नुहोला र त्योभन्दा पछाडिको पनि सङ्घको बजेटको किताब हेर्नुहोला। त्यो प्रधानमन्त्री श्रद्धेय केपी शर्मा ओलीको पालामा योजना सुरुवात भएको हो। तर म यो भन्दिनँ कि यो केपी ओलीले नै बनाएको हो। त्यसपछि अरू कैयौँ सरकारहरू परिवर्तन भए, ती सबै सरकारहरूको सहयोगबाट अहिले पुल सम्पन्न भएको छ। अब हामीले हाम्रो एउटै मात्रै उद्देश्य के हुनुपर्छ भने हामीले कम्तीमा पनि कार्तिकेबाट यो मजुवा बेसीसम्म आउने सडक, त्यसै गरी बाल्लो बेसीबाट सोमबारे जाने सडक, कुदाकाउले जाने सडक, त्यसै गरी चालिसे हुँदै टाबुटार जाने सडकलाई हामीले स्तर उन्नति गरेर त्यहाँ बस चल्न सक्ने र 12 महिना बस चल्न सक्ने बनाउने योजनामा हामी लागेका छौँ। षडानन्द नगरपालिका अहिले त्यो दृष्टिकोणका साथ अगाडि बढेको कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र मुख्य एजेन्डाहरूको सन्दर्भमा म यहाँ धेरै व्याख्या गर्न चाहन्न, तर हामीले के महसुस गर्न जरुरी छ भने अब हामीले यो देश बनाउने कसरी, यो देशमा जसरी राजनीतिक दलहरूमाथिको एउटा प्रहार तपाईहरुले बुझिरहनु भएको छ। म धेरै उदाहरण दिन चाहन्न, नयाँ साथीहरूलाई हामीले सम्झाउनु पर्छ, इतिहास हामीले बुझाउनु पर्छ। हिजो के थियो, आज के भइरहेको छ। यो देशमा राजनीतिक परिवर्तनको लागि राजनीतिक दलहरूले 70-70 वर्ष लडाइँ लडेका छन्, सङ्घर्षका क्रान्तिका बिगुल फुकेका छन् र 240 वर्षको राणा शासन लगायत राजतन्त्रात्मक शासन ढालिएको छ। यो कुराले गर्दाखेरि अहिले हामीले सङ्घीयता सहितको लोकतन्त्र सहितको गणतन्त्र प्राप्त गरेका छौँ। र अहिले त्यति मात्रै होइन, विकास निर्माणकै सन्दर्भमा तपाईँ बुढापाकाहरूले प्रश्नै थाहा छ, हाम्रो पालामै अस्ति 10-12 वर्ष अगाडि हिलेबाट टुई टुई हामीले नाम्लो लगाएर सामान बोकेको हो कि होइन? अस्ति भर्खर अहिले 12-15 वर्षको अन्तरालमा हिलेदेखि कम्तीमा सतीघाट डिङ्लासम्म पिच सडक बनेको छ। यो कसले बनायो होला? यो देशको राजनीतिक दलले बनायो कि अहिले भर्खर जन्मिएका 6 महिने पार्टीले बनायो? यो कुराको मूल्याङ्कन हुनु जरुरी छ कि छैन? इतिहासको मूल्याङ्कन हुन जरुरी छ। यदि कुनै व्यक्तिलाई हामीले क्षणिक कुराहरूको आधारमा हामीले यदि त्यस्ता प्रवृत्तिहरूलाई हुर्कन दियौँ भने भोलि जर्मनको हिटलर जन्मिन सक्छ। यो हामीले बुझ्न जरुरी छ। राणा शासनको जङ्गबहादुर जन्मिन सक्छ। यो कुरामा हामीले ख्याल गर्ने कि नगर्ने, लोकतन्त्र जोगाउने कि नजोगाउने? पहिलो कुरा लोकतन्त्र ठुलो कुरा हो, त्यसपछि विकास ठुलो कुरा हो। अहिले हामीले लोकतन्त्र प्राप्त गरिसकेका हुनाले अब हामी विकासको सन्दर्भमा अगाडि बढेका छौँ। यो देशका जनताहरूलाई कसरी धनी बनाउने, यो देशको जनताहरूको जीवनस्तर कसरी माथि उठाउने भन्ने अहिलेको हाम्रो प्रमुख र मूल एजेन्डा हो। त्यो एजेन्डामा हाम्रो सबै राजनीतिक दलहरू लागेको छ, सरकार लागेको छ। यो कुरा हामीले भन्न जरुरी छ।
मैले यहाँ एकजना मान्छेको नाम लिइरहँदाखेरि मलाई लाग्छ त्यो अन्यथा हुँदैन होला। हाम्रा पञ्चायतकालका पूर्व मन्त्री मुकुन्द बहादुर बस्नेतसँग अस्ति काठमाडौँमा भेट भएको थियो। उहाँले मलाई बोलाएर भन्नुभयो, सुरेन्द्र तिमी के गर्दैछौ? सडक मात्रै बनाउने, पुल मात्रै बनाउने, विद्यालय भवन बनाउने मात्रै विकास सम्झेको छ भने तिमी गलत बाटोमा हिँड्दैछौ, तिमी गलत बाटोमा हिँड्दैछौ। यो समाज बिग्रिरहेको छ, यहाँ विकृति फैलिरहेको छ, अराजकता फैलिरहेको छ। यो विकृति, विसङ्गति र अराजकता यही हिसाबले अगाडि बढ्यो भने देश कहाँ पुग्छ, समाज कहाँ पुग्छ? त्यसकारण तपाईँहरूको मूल एजेन्डा अब सामाजिक विकास हुनुपर्छ। यो ठाउँलाई सभ्य बनाउने, नागरिकलाई सभ्य बनाउने र अनि विकासको गतिलाई अगाडि बढाउने भन्ने कुरामा उहाँले मलाई सुझाव दिनुभएको थियो। हेर्दा हो, चिल्ला गाडी र राम्रो चिल्ला सडक र राम्रा राम्रा चाहिँ पुल बनाउनुहोस्, विद्यालय भवन बनाउनुहोस्। समाजमा विकृति फैलियो भनेदेखि भोलि त्यो बमले ध्वस्त हुन सक्ने अवस्था अहिले पनि विद्यमान हुँदैछ। योतिर हामीले ख्याल गरेका छैनौँ। यदि हामीले समाजमा भएका अन्य अत्याचार, शोषण र विकृतिलाई हामीले सम्झाउन सकेनौँ भने, यदि त्यो कुरामा हामीले ध्यान दिन सकेनौँ भने ती हामीले कयौँ अरब र खरब खर्च गरेका संरचनाहरू एक वर्षमा ध्वस्त हुन्छ। यदि समाज राम्रो भएन भने, यदि सामाजिक परिवेश राम्रो भएन भने, यदि द्वन्द्वहरू हामीले समाधान गर्न सकिएन भने, यो कुरा म अनुरोध गर्न चाहन्छु। यसरी हामीले समाजको यो परिवेशलाई हामीले चाहिँ अत्यन्तै संयमतापूर्वक सम्बोधन गर्न जरुरी छ। एक एक सदस्यहरूले आफ्नो मथिङ्गल घुमाउनु पर्न जरुरी छ। बुद्धिजीवी, किसान, सामाजिक अभियन्ता, राजनीतिक दल, जनप्रतिनिधि सबैले हामीले यो समाज सुधार, यो समाज विकासको एउटा अभियानलाई अगाडि बढाउन जरुरी छ। त्यो सँगसँगै हामीले विकासका पूर्वाधारका कुराहरूलाई पनि अगाडि लिएर जानुपर्ने एउटा अत्यन्त हाम्रो जिम्मेवारी हो। त्यो जिम्मेवारी हामीले पुरा गर्न आवश्यक छ। यो कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। आदरणीय महानुभावहरू, आयोजक मित्रहरू, यहाँहरूले बोलाउनु भयो, पत्र पठाउनु भयो, विशेष अतिथिको रूपमा यहाँहरूले मलाई बोलाउनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।